नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
ल हेर्नु, अब यता सुन्नु, यता सुन्नु। अब पोखराबाट हामी यहाँ आइपुग्यौँ। अब केही यात्रापछि हामी त्यो हिमालको फेदैमा पुग्छौँ है। हिमाल पुग्छौँ हामी, यताबाट घुम्छौँ ल, यताबाट घुम्दै सिधै पुग्छौँ ल। है ल, रात परिसक्यो, छिटो छिटो आउनु। उहाँ सम्मान गर्नलाई कुरिरहेछन् उहाँ।
ए उहाँहरू त अघिदेखि रेडी गरेर बस्नुपर्छ स्वागतको लागि। ल नमस्कार सबैलाई। काकी यता आउनुहोस् न त।
ल एकछिन म सानो कुरा गर्छु। हामीलाई माछापुच्छ्रे गाउँपालिकामा बोलाउन हुने हाम्रो किरण भाइ र इराक भाइलाई दुई शब्द बोलिदिनु हुनको लागि अनुरोध गर्दछु। इराक भाइ प्लिज।
नमस्कार नमस्कार नमस्कार
नमस्कार, तपाईँहरू सम्पूर्णलाई हाम्रो यो माछापुच्छ्रे गाउँपालिकामा स्वागत छ।
र किरण भाइ दुई शब्द।
ल सबैजनालाई नमस्कार।
नमस्कार।
तपाईँहरू सम्पूर्णले हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज तपाईँहरू थाक्नुभयो होला, अब हाम्रो गाउँ भोलि घुम्नेछौँ।
आहा, ल कोठा चाहिँ फर्स्ट क्लास रहेछ है।
हो मिज्यू, एकदम दामी। म यता है।
मिज्यू ए भाइ, म चाहिँ अब मिज्यूको जोडी होइन त, मितै भयो नि त।
म त यता।
ल म चाहिँ यता कुनातिर पल्टेँ।
हाम्रो झोला छ टेबल यता होइन।
यो फर्म चाहिँ भनेकै मिज्यू, कोठा चाहिँ राम्रै हो। अब आफ्नो त फेरि त्यो आफ्नो सधैँ स्प्रिङ सुतिरहेको बानी भनेर भन्न पनि नमिल्ने, सधैँ थाङ्नामै सुताइ हुन्छ।
कहाँ पल्टिने कुरा गर्छ, फ्रेस हुनु पर्दैन? माथि खाना पाकेको छ, खाना खानु पर्दैन?
खोइ खाने कि नखाने यस्तो जाडोमा।
खाने कि नखाने, जाडोमा जाडो भयो नि खानु त पर्यो नि त।
आदरणीय जनसमुदायहरू, तपाईँहरू एउटा कुरामा के चाहिँ ढुक्क आउनुहोस् भन्दाखेरि यो वर्षको चुनावमा जसरी भए पनि मलाई जिताउनु होला। म यो गाउँमा बाटो घाटो बत्ती पानी हरेक चिज, यसलाई भनौँ एभ्रिथिङ ल्याइदिन्छु, तर भोट चाहिँ मलाई एक छापे ड्याममै है त। यसरी चाहिँ नि फुलमाला लाउँदा चाहिँ यसरी नै भाषण गर्ने नेता त लाग्दो रहेछ है केटा हो। त्यही भएर सुधे म त।
के सुती भनेको नि, भात खान जानु पर्दैन।
ल म त यही बस्छु है। आमामामा,
म यता बस्छु आमा।
यत्तेरिका।
ल मिलाएर बसौँ न।
ओहो, यहाँ त फेरि बेड पनि कति राम्रो रहेछ है, तर राम्रो रहेछ व्यवस्था त। यहाँको गाउँलेहरू कस्तो राम्रो है। आमामामा,
त्यही त भने है आमा,
कस्तो ज्ञानी मान्छेहरू, कस्तो सम्मान हेर त हामीलाई। एकदम आनन्द आयो, खुसी लाग्यो। ठाउँ त राम्रो रहेछ नि, तर कस्तो आउन गाह्रो, प्राणै जाला जस्तो हो बाबा। म त आज भात खान जान सक्दिनँ है।
हामी ल्याइदिउँला बुढी आमालाई, टेन्सन नलिनु।
ल बा ल, म त हेर मरि ऊ ज्वरै आयो मलाई त।
आइपुग्यो सिदिङ गाउँ पनि है, कस्तो रमणीय रहेछ है ठाउँ त।
त्यही त भने, हेर बुढा, यहाँको ठाउँलाई चाहिँ ल्याप्चे हान्नु पर्ने रहेछ।
थाकियो पनि निकै है। अब भोलि बिहान मास्टरले कता कता घुम्ने योजना बनाएछन्, उनीहरूले जता जता बनाउँछन् हामी त्यतै त्यतै घुम्दिने त
ल्याएपछि उनको काम हो, जहाँ जहाँ हिँड भन्छ ती पछि लगाइदिनु हो नि हामी।
हो त अनि।
यो चाहिँ चौतारा भयो। यहाँबाट यो देखिएको यो गाउँ छ नि, यो इमु गाउँ।
ए इमु गाउँ,
इमु गाउँ। अब यहाँबाट हामी अलिकति उकालो चढेपछि तक्रू भन्ने गाउँ पुगिन्छ।
तक्रू,
हजुर। र एकछिन थकाइमा आएर फोटोसोटो खिच्ने, फोटोसोटो खिच्दा पनि हुन्छ।
ल काली आमा, गाह्रो भयो होला उकालो, यता बस्नु। अब हामी अलि माथि जान्छौँ अहिले।
कस्तो गाह्रो भयो भने मलाई त।
रमाइलो छैन खिच्नु?
कस्तो राम्रो
के राम्रो, यहाँ उता आइज न, उता उहाँ हिमालय देखिसकेको छ, यहाँ आइज।
ठिक थियो त।
यता आइज न, आइज यता, हिमाल देखिएको छ यहाँ। कहाँ अब यहाँबाट कस्तो राम्रो यहाँ देखिरहेको छ।
होइन, तिमी चाहिँ त्यो सुँगुरको जस्तो थुतुनो के पारेर बस्यो नि, उनको आफ्नो स्वास्नी तानेर लग्यो त।
मैले कहाँ मुख टर्रो पारेको? बिहान कालो चिया खाँदा अलिक रङ कडा भएको थियो, त्यही भएर मुख टर्रो भयो होला नि।
ल यो मिश्रीको डल्लो मुखमा हाल अनि हिँड, अर्का स्वास्नीलाई हेर धेरै मुख टर्रो पारिरहने, यहाँ आफ्नो मान्छे हुँदा हुँदै।
ल अब हामी माथितिर लागौँ।
लागौँ लागौँ,
आमा हिँड्नुहोस्।
प्यारी, मैले अघिदेखि हेरिरहेको छु, तिम्रो राम्रो फोटो कसैले पनि खिचिदिएको छैन, म खिचिदिन्छु, पख त। एकैछिन है। गाजल अलिकति। हिँड। कसैको नभएको स्वास्नी। खोइ मेरो छोरी नेप्टी।
नेप्टु।
हजुर।
यति बेला चाहिँ नि उता तिम्रो बाबा ले होइन मेरो नेप्टी कहाँ गयो भनिरह होला है।
कहाँ गयो त त्यो दुःख पनि अलिअलि दिए पो हुन्छ, केटाकेटी बढ्यो भने झन् दुःख पाइन्छ भने त्यही रहेछ।
अब तिमी ढुक्क हौ, तिमी ढुक्क हौ, तिमीलाई चाहिँ तिम्रो बाबाले फ्याट चाहिँ फोन गर्नुहुन्छ, अहिले फोन आउँछ ल।
बोल्छु।
मेरो भविष्यवाणी फ्याट्टै मिल्यो।
ला बोल्छु, बाबाले त फोन गर्नुभयो त नभन्दै।
अनि
अब म कहाँ छु भन्नु?
यहाँ छु उहाँ छु होइन, च्याट्ट फोन काटिदेऊ।
फोन काटेर पो मरी त।
ला बल्छु, मलाई बाबाले मार्नुहुन्छ फोन काट्यो भनेर।
के डराइरह, तिमी नडराउ क्या, केही पर्यो भने म छु। म
ला बल्छु, फेरि आयो फोन, मलाई कस्तो डर लागिरहेछ।
काटिदेऊ,
नै बल्छु, काट्यो भने त मार्नुहुन्छ बाबाले।
काट काट न, काट काट।
नै के बल्छु, छोड। अनि दुई दुईचोटि फोन काटिसक्यो, बाबाले मलाई मार्नुहुन्छ भनेर के बल्छु।
अँ, काहीँ नपाएर आफ्नै बाबाआमाले आफ्नै बच्चालाई मार्छन् नि, त्यो पनि लभ गरेको केसमा। तिमी ढुक्क हो नेप्टु, तल माथि केही पर्यो भने सम्पूर्ण जिम्मा मेरो भयो, म सम्हाल्छु।
मेरो बल्छु, तिमीले मलाई कति धेरै माया गर्छौ है?
जुल गर्छु नि। होइन, कसरी बाई मिस्टेक मास्टर नि अँगाला आइपुग्यो।
मैले यो डाकालाई यो टुरमै नल्याउँ भनेको थिएँ। हुँदा हुँदा मेरी स्वास्नीको कम्मरमा समातेर ढल्काउने भइसक्यो नि त। अनि भाइ त के भयो, त के भयो? यसले ढल्काउँदाखेरि आनन्दले ढल्किने।
म जान जान ढल्किन गएको त, यसले जबरजस्ती तानेर ढल्काएको त हो नि।
तानेर ढल्काएको, जसले तानेर ढल्काउनु ढल्किहाल्ने।
ल भो मास्टर साहब, यो कुरालाई यहीँ छोडौँ, अब गाउँ घुम्न चाहिँ जाउँ न।
कस्तो छोड्ने, कस्तो छोड्ने, छोड्ने कुरा हो यो? हँ, छोड्ने कुरा हो? तपाईँको छोरीको कम्मर समाते भए यसले फुटालिदिन्छु टाउको साउको भन्नुहुन्थ्यो, अर्काकी स्वास्नीको कम्मर समातेको छ, छोड्ने।
ह्या तेरिका मास्टर साहब, अब उसले तिम्रो बुढीको कम्मर भनेर नि त समाएको होइन नि।
अनि कसको भनेर समात्या त? तिम्रो बुढीको?
अनि के भनेको मास्टर साहब तिमीले? बोल्न पाएँ भन्दैमा जे पाए त्यही बोल्ने?
ए, तिम्रो बुढीको कम्मर समात्यो भन्दैमा त्यस्तो रिस उठ्ने? मेरो त साँच्चैको समात्या हो, मलाई रिस उठ्दैन?
भइगयो नि त भइगयो, मेरो छोराले गल्ती गर्यो बाबा, म सबैजनासँग मै माफी माग्छु। ए मान्छे हिँड रुममा, तँलाई मैले जानेको छु पक्का, अब मैले के गर्छु तेरो। ल हिँड।
यसको अनुहार म योसँग आउने भए त म आउँदै आउँथिनँ के? के तिम्रै छोरीको कम्मर भनेर समात्या हो त्यसले, अझै गरेर बस।
ओइ ओइ हल्का रमाइलो।
तैँले यो के गरे बल्छी? तैँले गरेर अहिले हाम्रो कत्रो बेइज्जत भयो। तैँले यो नेप्टीलाई छोड्ने हेर, यो किस्नेको छोरी नेप्टीलाई तैँले छोड्नुपर्छ, बुझिस्?
तैँले छोड्दे हेर, किनेको छोरी नेप्टीलाई छोड्न पर्छ अरे। बुढीमाउ भन्नु साथ छोड्ने हो र, समातिएको चल्लो हो र स्वाट्टै छोड्नलाई। तीमाथि मैले मात्रै मन पराएर उसले पनि त मन पराउँछ।
बल्छी, तेरो समस्या हामी बुझ्छौँ यार। तैँले त्यो नेप्टीलाई पट्याउने हो भने त्यसको बाउलाई फकाउनु पर्छ के?
के पर्छ?
यही कुरा तिमीहरूले पहिला पनि भनेको थियौ, नेप्टीको बाउलाई पट्याउनु पर्छ भनेर। पट्टिन्छ? लुगा हो त्यतिकै पट्टिन्छ त्यो बुढो, देखिसक्दैन। ओ उतार देख्यो भने नि गर्छ हान्ने गोरिया।
कुनै राम्रो काम सोच न, जुन कामले चाहिँ बुढाको दिमागमा तँप्रति परिवर्तन होस् क्या। कुनै राम्रो काम क्या सोच न।
राम्रो काम, बुढाको मन पक्लिने। केटा हो त्यो देख्यौ नि, किस्ने यतापट्टि बसेर चिया खाइरहेको छ सान दिएर, यतापट्टि त्यो बाउ छोरा छ नि, त्यो केटी माग्न आएको जस्तो छ कि। केटीको बाउले चाहिँ अलिकति ठुला कुरा गरेर टेन्सनमै छ है। अब म गएर त्यहाँ कुरो मिलाइदिन्छु ल। त्यसपछि नेप्टीको बाउ किस्ने टुवा केटोले मिलायो भनेर दङ्ग पर्छ नि त। बुढोको मलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ। तिम्रो हिँडो।
एकी जता नि चले आबिन मन पराइदिनु जता त्यसो बाउला त।
बा नमस्ते।
नमस्ते बाबु, नमस्ते नमस्ते।
नमस्ते नमस्ते। ए यता पनि नमस्ते।
यो डाका आयो फेरि, बिचरा यिनीहरूकै कुरो मिल्या छैन जस्तो छ।
यहाँ छोरीको हात माग्ने कुरो भइरहेछ क्या हो?
खै हुन त हो बाबु, कुरा मिल्ला जस्तो भएको छैन।
हजुर कुरा मिल्ला जस्तो भएन। कुरो म मिलाइदिन्छु बा, तपाईँ ढुक्क हुनुहोस्। अब हेर्नुहोस् बा, चामे आबा फ्याफुल्ला छोराला छोराला फ्याफुल्ला छोराला आजकल चाहिँ पढाला सर्टिफिकेट घरसँग होला। डाँडा डाँडा
बाबुजी ती सुङ भइला।
ने आगो नि।
ने आगो नि, ने आगो नि चरेको चाहिँ होले गर्ने मैले किन हानी छोरीला म आँखा छोप्ने जुन छोरीले भागो नि।
ओ डाका, के बोला तैँले? उहाँहरूले बुझ्नु भएन।
कुरो केला न, कुरो केला न, उसका छोरी छोरा ल
चुप लाग्छस् कि त्यसलाई गाला चड्काइदिउँ हो?
सोचाइले चुप लाग्छ गाला चढाइदिनु। कुरो केला न बा, हिले खोला मैले तार चोटाला।
तिमी त मेवडिम नि
ए ए बा तुले हो हजार चोचा चला बा चोचा। कुरो अलिकति मिल्ला जस्तो लागेन है, मेरो बोलीमा अलिकति दम भएन है क्या, भाषा मिलेन जस्तो लागिरहेछ। के चाहिँ गर्ने होला? तर तपाईँहरू पिर नगर्नुहोस्, तपाईँहरू पिर नगर्नुहोस्, म छु। म कसरी हुन्छ के गरेर हुन्छ म मिलाइदिन्छु ल। हजुर भनिदिनु नि त, हजुर भनिदिनु के कुरा हो, मैले अलि राम्रोसँग जान्दिनँ कि।
तँलाई डाका अरूको जोडिन आँटेको सम्बन्धलाई आएर बिगार्छस् त?
बिगार्छस् त अरे हो, यति कुरा त थाहा रहेछ त, त्यही भएर त मैले नेप्लीसँग सम्बन्ध जोड्न लगाइरहेको त। नेप्लीलाई छोचोले भचेलाई भल्छीलाई पपाईलाई च्याचो पचा। यो चाहिँ चाइनिजमा हुने होला ससुरा बा भने।
तपाईँहरूलाई हाम्रो गाउँ कस्तो लागिरहेछ अनि खाना बसाइ के कस्तो हुँदैछ?
ठिक छ इराक बाबु, ठिक छ। हामीलाई त एकदमै रमाइलो लागेको छ है।
रमाइलो त अझ सुरु नै भएको छैन काली आमा, रमाइलो त अझै बेलुका हुन्छ है बुढा?
हो नि बुढी।
ए अनि कस्तो रमाइलो नि बहिनी।
हाम्रो गाउँको रोधी।
रोधी?
अनि तपाईँहरू हाम्रो गाउँको रोधी नबसी कहाँ त्यसै फर्किन पाउनुहुन्छ र?
आज बेलुका नरे दाइकोमा रोधी बस्ने कुरो छ।
भइहाल्छ नि। भेट भयो आजको रात, आजको रात, हजुरहरूलाई सिदिङमा स्वागत।
बल्छी आयो त तँलाई टक्कर, दे फर्काइदे।
दिउ त। ए दोर्दी खोला किनारमा बस गुड्यो, किनारमा बस गुड्यो, स्वागत पाउँदा हर्षले मन उड्यो। गोर्खा मनका।
हे माछापुच्छ्रे घुमाउने रहर, घुमाउने रहर, कस्तो लाग्यो यो हाम्रो गाउँघर।
ए बल्छी, सोध्दैछ नि त हाम्रो गाउँ कस्तो लाग्यो भनेर, भन्दै त केटा झ्याप्पै।
एकछिन एकछिन, यसको उत्तर चाहिँ म दिन्छु है।
ए नाच्न पनि पर्यो एक दुईजना केटीहरू, यसो नाच्न पर्यो तिमीहरू।
ए प्रकृतिको धनी देश हाम्रो छ, धनी देश
तपाईँहरू।
एकछिन एकछिन।
हाम्रो छ, स्वर्गभन्दा सिधै गाउँ राम्रो छ।
हुन्छ। ल ए खायो, ल ल जाओस् उता ल।
जाओस् है, जाओस् ल।
हे रुमालैमा दाम पैसा गन्दिनु, दाम पैसा गन्दिनु, विश्व सामु यो कुरा भन्दिनु।
हे बाँड्छौँ हामी खुसी र हर्षलाई, खुसी र हर्षलाई, सफल पारौँ भिजिट वर्षलाई।
ओइ ओइ हल्का रमाइलो।
Looking very beautiful in her birthday dress. Her hair.
होइन, तँलाई राम्रोसँग पढ्न आउँदैन कि क्या हो? कोही अङ्ग्रेजीको ट्युसन पढाउने मान्छे पाए पनि ट्युसन पढाउनु हुन्थ्यो बरु। ए किरण बाबु,
हजुर दिदी।
तपाईँको घुम्न आउने ग्रुपमा मास्टर पनि छ भने होइन?
हो दिदी हो,
लौ न किरण बाबु, यो गाउँमा मास्टर बसिन्जेल मेरो छोरालाई अङ्ग्रेजीको ट्युसन पढाइदिनु भन्नु पर्यो।
भइहाल्छ नि दिदी, उहाँ त मेरो साथी जस्तो हो। हुन्छ हुन्छ।
ल बाबु ल।
ए भनेपछि मैले यो 10 कक्षाको अङ्ग्रेजीको विद्यार्थीलाई ट्युसन पढाउनु पर्यो।
हजुर मास्टर।
पढाइदेऊ बुढा, पढाइदेऊ। कम्तीमा यहाँ घुम्न आएको खर्च त उठ्छ।
ए साँच्ची थियो त उठ्दैन क्या, पैसा भनेको पैसा हो, अलिअलि भए पनि उठ्छ, पढाइदेऊ हुन्छ भनिदेऊ।
हुन्छ भन्ने, हुन्छ त भन्ने होइन, अब भन्दा भने जस्तो, तर कुरो के छ भने नि किरण भाउ, मेरो लेभल भनेको सिए हो क्या, सिए। म गए गुज्रेकै तलै झऱ्यो भने आइएबिएसम्म मैले पढाउँछु, त्यहाँभन्दा तल चाहिँ पढाउने गरेको छैन कि भाउ है। 8-10 कक्षाकोलाई मेरो औकातले पनि अलिक दिँदैन, त्यही भएर सरी नै भन्नु पर्ला।
हुन त मास्टर साहब, आजसम्म तिमीले पढाएको देखेको छैन, आज सबैको अगाडि चकित पारिदेऊ नि त पढाएर। सबैले कुरा काट्छन् तिम्रो, नाम मात्रैको मास्टर, पढाउन जान्दैन यसले भन्छन्।
लु
मौकामा हिरा फोड्ने भनेको यस्तै बेलामा हो।
ए
आज हिरा फोडेर देखाइदियो।
ए हिरा हिरा हिरा।
ल मास्टर साहब, म त्यो बाबुको आमालाई ट्युसन पढाउनु हुन्छ अरे भनेर म भनिदिन्छु है त।
मास्टर बाबु पढाइदिउँ त पढाइदिउँ कि आउँदैन पढाउन?
मेरो लेभल के सिए, मेरो तल्लो लेभल भनेको आइएबी हो। तिमीले भन्न खोजेको के?
होइन, जान्दछौ भने पढाइदेऊ नि त, किन उफ्रेको बेकारमा?
त्यही त। अनि यिनीहरूको लोन त नसकिँदो रहेछ।
ए मास्टर बाबु, तिमीलाई आउँछ भने राम्रोसित पढाइदेऊ न।
होइन मास्टर साहब, सक्यो भने पढाइदिए भइहाल्यो नि, के को गलफती गरिराख्नु पर्यो, झगडा गर्नै पर्दैन नि।
सबै एक मुख ल्याउँछन् बा, मलाई च्यालेन्ज गरे।
पढाउनु जाने छ नि, पढाएर देखाउनु त।
सबैको अगाडि पढाएर देखाइदिन्छु ल।
मास्टर साहब, उहाँ त 10 क्लासको विद्यार्थी, तपाईँ कहाँ एबिसिडी पढाएर बस्नु भएको?
कुरो के भने नि, के अरे तिम्रो किरण बाबु, मलाई अरूले पढाएको खासै विश्वास लाग्दैन के बाबु।
किरण?
यो मेरो सिस्टम चाहिँ के छ भने नि, म यसै त सिए लेभलबाट झरेर चाहिँ यहाँ आइरहेको छु है। अब अरूले एबिसिडी पढाएर एकैचोटि वाइजेड पढाएको छ कि के थाहा मलाई। त्यस्तो विद्यार्थीलाई मैले हातमा लिन्छु। मलाई चाहिँ आफ्नो विद्यार्थीलाई सुरुदेखि पढाउनुपर्छ कि बाबु, बुझ्यो होइन?
बुझेँ बुझेँ मास्टर।
मास्टर साहब, यसरी त हाम्रो 10 वर्ष खेरै जाने भयो त।
यसलाई खेरा गएको भन्दैन बाउ, यसलाई रिपिट क्लास भन्छ। क्लास भनेको जति रिपिट गर्यो नि त्यति राम्रो, त्यति राम्रो मार्क्स आउँछ एक्जाममा।
यस्तो ट्युसन पढ्नु पर्दैन हामीलाई।
ल ए ए ए बाउ, ए बाउ, ल अब कका के के भन्नै बाँकी थियो, पढाउनै बाँकी थियो, गइहाल्यो। ल अब त्यस्तै।
मास्टरको पढाइ पनि देखियो, मलाई त पहिल्यै थाहा थियो त्यो एक नम्बरको गफाडी हो भनेर।
अनि नाम मात्रै मास्टर भनेर त्यसै भने हो त।
अचम्मकै जन्तु रहेछ मास्टर पनि।
त्यही त, मलाई त तिनले पढाउन सक्दैनन् भन्ने कुरो पहिल्यै थाहा थियो, त्यही भएर त ल पढाउ पढाउ मास्टर भन्नु भनेको कसरी सनक्क सन्के देख्नु भएन। तिम्रो अगाडि पढाएरै देखाउँछु प्यारी भाउजू भनेर बुरुक्क उठेर आएको होइन।
हो त।
यस्तो एबिसिडी क ख ग घ अनि क का कि त मै पढाइदिन्छु।
कतै तपाईँको लेभल पनि सिएको विद्यार्थीलाई पढाउने त होइन?
यो हात ठोकाउन म यहाँ छुइनँ, तन्केर उहाँ जानुपर्छ। के के गरेर हाँसेको? हेर है, यो भ्रमणमा त निकै बढ्ता हुँदैछस्, म हेरिराखेको छु नि।
ल ल भयो, यति जा अब हाँसेर यसो हात ठटाउनु पनि नहुने, कराइहाल्नुपर्छ।
बढ्ता होइन है।
ए यो बखते बाबु पनि श्रीमतीलाई त साह्रै दबाएर राख्ने क्या, यस्तो भ्रमणमा हेर्दा त अलिअलि छोडिदिए पनि हुन्छ नि।
अब भ्रमणमा हिँडेको भन्दैमा म यहाँ हुँदा हुँदै यता हात ठोक्नुपर्छ? तिमीसँग ठोकेको भए हुँदैन थियो। हेर्नुहोस् काली आमा, भन्दा भने जस्तो हुन्छ, यो भ्रमणमा नि यी दुईटाको तालामाला मलाई अलिक निको लागेको छैन है।
ए तिमीले भन्न खोज्दा के? तिमीले भन्न खोज्दा के हो? तिम्रो त्यो पुगिया दिमागले। उहाँ त मेरो अभिभावक जस्तो मान्छे, दाजु जस्तो मान्छे कृष्ण दाइ, भन्न खोज्दा के तिमीले?
सुरु सुरुमा सबैले दाजुभाइ नै भन्छन् भन्दाखेरि
रमाइलो गरौँ केही गरौँ यसो अलिक फ्रेस हो भनेर घुम्न हिँडेको, तिम्रा बुद्धिले गर्दा फोटो खिच्दा पनि रिस गरेछ, बोल्दा पनि रिस गरेछ, हात थमाउँदा पनि रिस गरेछ। बस तिमी मात्रै, जान्छु म।
ए यस्तो पानी आइरहेछ, नजाऊ ए नजाऊ, पानी असिना आएछ, हेर गइहाल्यो।
यो त ए प्यारी प्यारी कहाँ हिँडेको यो
पानी असिना यस्तो आएछ हेर।
रिसाएर गयो त हाली।
यस्ता छिमेकीसँग के टुरमा हिँड्नु?
धेरै लाग्यो है।
ल ल काले।
ओइ के गरे तैँले यो?
म बोल्छुलाई चिसो भएर गाला फुट्यो अनि क्रिम लगाइदिएको बाबा।
कुन क्रिम लगाइस्?
म त्यो तपाईँको झोलाको झिकेर लगाइदिएको।
लगाइदिस् अनुहार फुटेको क्रिम, त्यो त दाँतको औषधि हो।
दाँत?
दाँतको
भरपुर चर्चा गरिरहेको छ।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो,